Good morning, Boo.
No.
Good morning, Boo.
Good morning. How's my doing?
Doing well, baby. Did you sleep well?
No.
Did you sleep well, no? घुरी घुरी सुतेर नो भन्छ पुन्टुरी त। एल्बल्स खेलिरहेको छ मेरो।
गाइज, माथि सफा गरेर ग्लास हाउसहरू, लन्ड्री रुम सब सफा गरेर तल झरेको सफा गर्नलाई एउटा खुर्सानीको बोट, डल्ले खुर्सानीको बोट फेरि मर्नु आँटेछ। अनि फेरि अब यो साह्रो साह्रो चाहिँ यति टिपेर लिएर आएँ। हेर, यो ठुलो हुन पाएको भए कस्तो मिठो हुन्थ्यो। फेरि यो पुन्टे भयो भने कस्तो पिरो छ कि, यो मिठो खाले पिरो फाल्न माया लाग्यो नि, टिपेर लिएर आएको। Hi everyone, welcome back in my YouTube channel. आज बिहानदेखिको यस्तो चर्को घाम छ। आज फ्राइडे पनि बाबुलाई आज पनि मैले स्कुल नपठाउने सोचेँ, किनकि हिजो मैले बाबुलाई छिटै लिएर आउनु पऱ्यो ऊ एक्टिभ नभएको कारणले। अनि घर आइसकेपछि उसलाई फिभर पनि आएको थियो, टाउको पनि दुख्यो होइन, त्यही भएर चाहिँ पठाइनँ। बाबुलाई चाहिँ फकाइ फकाइ अलिकति दाल र माम खुवाएँ, हिजो बेलुकाको बाँकी थियो। अनि कस्तो मिठो कसा छ नि यो अकबरे, अकबरे टिपेर ल्याएँ। मैले केही पनि खाएको छैन, पानी पनि खाएको छैन, यत्तिकै घर सफा गर्न लाएँ। अनि माथिको फ्लोर सब सफा गरेर बाहिर ग्लास हाउस अनि बाल्कनी सब चिटिच्याट्ट पारेर लन्ड्री रुम अनि आएँ। तल पनि सबै सफा गरेर अनि माथि उक्लेको, यता पछाडिपट्टिको भाग चाहिँ बढारिनँ मैले। अनि अब भोलि चाहिँ छुट्टी हुन्छ नि त, हस्बेन्डको पनि छुट्टी, हस्बेन्ड घरमै हुनुहुन्छ, सो दुईजना भएर बाँकी चाहिँ सफा गरौँला भनेर यो बिचको फ्लोर चाहिँ अब यहीँ बसिन्छ नि त दिनभरि, अनि यताउता गर्दा गर्दै सफा हुन्छ। खासै फोहोर पनि भएको छैन, दिनदिनै सफा गरेर हुन्छ नि त। अब म पानी सानी पिउँछु, कफी पिउँछु, अनि यताउता गरेर ब्रेकफास्ट खान्छु। अनि त्यहाँपछिबाट फर्दर के के हुन्छ भिडियोमा देखाउँछ, हेर्दै गर्नु होला है त। म चाहिँ कफी पिउँदैछु। पुन्टु राजा यसरी यहाँ, पुन्टु, ए पुन्टुरी के गर्दैछ यहाँ चाहिँ? पुन्टु राजा स्कुल गइनिन्। अनि दुवैजनाले बाबु, मैले पनि ब्रेकफास्ट खाएँ, बाबुलाई त अघि नै खुवाइसकेको थिएँ। अनि मैले पोहा बनाएर खाएँ। पोहा चाहिँ अलि मेरो तरिकाले बनाउँदा चाहिँ ठ्याक्कै फ्राइड राइस जस्तै एकदम मिठो बन्छ कि। त्यो टोमेटोहरू पनि राखेर अनि कडी पत्ता सबै राखेर बनाउँछु, कस्तो मिठो हुन्छ नि त। हुन त आफ्नो आफ्नो टेस्ट हुन्छ सबैलाई, मलाई चाहिँ मेरो तरिका एकदम बेस्ट लाग्छ। अनि कफी पिउँदैछु। अनि यहाँ चाहिँ सर हावा चलिरहेछ नि त, अनि आमा छोरा यहाँ बसेर खेलिरहेको। पुन्टु राजा के गरेर टोला कुनि यो पुन्तुरी किन तोलाइको कुनि यो पुन्तुरी, पुन्तुरी यता हेर त, लुक एट मामा सानी, I who is crow, उता हेर त यहाँ on the tree, crow in the tree, उता अप हाई ट्रीमा, ट्रीमा ल हेर कताको ट्रीमा हेर्छ नि, ऊ त्यहाँ हेर त, ऊ यस्तो छ। आज चाहिँ पानी पर्छ जस्तो छैन, आज त पुरै यस्तो छ घाम टन्टला पुरा। हाम्रो त लन्च पनि बनाउनु पर्दैन, ब्रेकफास्ट ह्याप्पी भइहाल्यो पोहा खाइसकेपछि। अब दिउँसो त्यही केही खाजा खाएपछि चाहिँ डिनर पनि भइहाल्छ, मलाई आनन्दै छ। फ्रुट्सहरू चाहिँ खानुपर्छ। अनि कोकोनट मिल्क ल्याएर राखेको छु, त्यो खान्छु, त्यसलाई पातलो बनाएर। अनि त्यही हो, पुन्टु राजाले त अब अहिले अघि दाल माम खाइहाल्यो, अब एकछिनमा दाल माम खाँदैनन् उनले, फ्रुट्सहरू दिनु पर्ला, पचाउन सजिलो हुने खानेकुरा दिनु पऱ्यो नि त, त्यही भएर। के गर्दैछ मेरो सानी यता पूजा रुममा आएर पुरा आएर यहाँ खेल्दै बसिरहेको छ।
Stop. Yes,
अरे अलिकति बनाना अनि दुध, चिसो दुध के, फेरि तातो त फेरि ग्यास्ट्रिक बढाउँछ कि बच्चालाई नि, त्यही भएर चिसो दुध, उसलाई पनि चिसो मनपर्छ। अनि चिसो दुध र अनि दुइटा केरा खाएँ। अनि मकै उसिनेको छु। फेरि आज फेरि यता नेबरहुडकै बहिनी बिन्ता बहिनीले मकै, हरियो मकै दिनुभएको छ। अनि हरियो मकै किनेर त खाइन्छ कि गाइज, यसरी किन भने भने गरे होला जस्तो पनि लाग्ला तपाईँहरूलाई, तर किनेर खाएको मकै गुलियो हुँदैन क्या, त्यो कहिलेदेखि टिपेर राखेको हुँदो रहेछ होइन। अनि यहाँ बारीमा त भर्खर टिपेर दिनुभएको हुन्छ नि त, कस्तो मिठो पो हुन्छ त, गुलियो के, जति खाए पनि खाइराख्नु मात्रै लाग्ने। पुन्टु घर भएको दिन चाहिँ यस्तो हुन्छ है गाइजी, सब टोइजहरू यता र उता हुन्छ हाम्रो घरमा, तर यस्तो गर्न पनि दिनु पऱ्यो नि है। फोहोर चाहिँ केही पनि छैन, सबै सफा छ, तर उसकै टोइजहरू लथालिङ्गै हुन्छन्। यता गए पनि खेल्नु पऱ्यो, उता गए पनि खेल्नु पऱ्यो, त्यस्तै हो बच्चाहरू। म चाहिँ यहाँ बसेको छु। यो सोफा चाहिँ माथि ग्लास हाउसमा जाने सोफा हो। अनि यो लैजाने मान्छे अलिक त बलिया बलिया मान्छे चाहिन्छ नि त, एक दुईजना। अनि त्यो बलिया मान्छेहरू चाहिँ यहाँ नआइसक्नु भएको कारणले चाहिँ यो यहीँ छ। अब यसलाई चाहिँ आज अथवा भोलि माथि ग्लास हाउसमा लैजाने। यो सोफा चाहिँ हाम्रो पहिलाको घरको सोफा हो, जुन तपाईँहरूले भिडियो यदि मेरो रेगुलर रूपमा हेरिराख्नु भएको छ भने थाहा पनि पाइहाल्नु भयो होला। अनि यसमा चाहिँ मैले तलबाट यस्तो कभर पनि लगाएको छु। अनि यहाँबाट बेबीले ब्रोक गरिसक्यो नि त, look it's broken, मामी cannot fix it.
So now Papa can now Papa go fix it.
Okay, wait for papa. Papa will come and fix it, okay, in the evening.
Papa fix it.
Fupu, okay, Fupu is coming here 3 o'clock, okay? Do you want Fupu and uncle together?
Yeah.
अमाजु दिदीको मेसेज आएको थियो कि 3 बजे आउँछ है म भनेर। अनि मैले बेबी फुपू is coming भने को मलाई सोधेको सोधेछ कतिखेर आउने फुपू भनेर। आची चिम्काइनी अनि अङ्कल पनि चाहियो अरे, फुपू पनि चाहियो अरे पुन्तुरीलाई। फेरि स्विङ खेल्नेले मकै खाएँ, बोइल गरेको एउटा मकै अनि एक कप दुध, अनि फेरि स्विङ खेल्न। खै त हाई गाइज भनिदेऊ नि त, भनिदेऊ नि त।
No, guys, no.
No hi guys. Why? Baby sad? Are you sad? Are you sad?
No.
No? Are you happy? बोल्दा पनि के जान्छ हौ, बोल्दा पनि पैसा तिर्नुपर्छ। सो यति बेला भने मेरो अमाजु दिज्जू अनि देवर बाबु आइपुग्नु भएको छ। अनि साथमा मेरो हस्बेन्ड पनि अफिसबाट आइपुग्नु भयो। अनि सँगै बसेर हामीले खाजा खायौँ। मैले खाजामा चाहिँ उसिनेको मकै बनाएको थिएँ, अनि चिया कफी खानेलाई कफी, कुकिज बनाएँ। अनि त्यहाँपछिबाट खाजा बनाउँछु अरूको पनि भनेको नखाने, हामी पनि खाएर आएको हो, यहाँभन्दा त अट्दैन पेटमा भन्न थाल्नुभयो। अनि रमाइलो रमाइलो गफ गर्दै हामी चाहिँ मजाले बस्यौँ अनि क्वालिटी टाइम स्पेन्ड गऱ्यौँ। बाबु पनि एकदमै ह्याप्पी, मलाई पनि एकदमै खुसी लाग्यो। अनि पुन्टुको पापा त ओभियसली आफ्नो दिजु अनि भाइ आउँदाखेरि खुसी नहुने कुरै भएन। कसैले यस्तै हो,
बुहारीको कोसेली, भाइ बुहारीको कोसेली।
ग्रुप ब्यागमा हालेर पठाउनु फुल हो है गाइज, यो चाहिँ सबै
यो चाहिँ फुल हो, फेरि के के नै हो अन्ठानलाई।
के के नै हुने त्यत्रो मेहनत गरेको
यो त अमृत हो नि, यो त झन्, यो त आमा यस्तो मेहनत गरेर
राति जाने भन्ने त खै कहीँ केही नामो निशान छैन।
कहाँ रोपेको खै?
त्यत्रो पानीले चुटेर केही छैन। अब त्यसलाई गमलामा सार्नुपर्छ, त्यो बाल्टीमा
अनि भुइँमै हुनुपर्ने हो त
सागसब्जी त सबै टिपिसक्नु भएछ त।
टिपेरै।
सबै यहाँ एक छाती।
त्यही त, अस्ति मैले भिडियोमा देखेँ त हड्डी थियो क्या।
ल कर्कलो पनि कसैले पुरा छाता ओढेर हो, कर्कलो गावा भन्दै।
अम्ब्रेला।
सो गाइज अब चाहिँ हामी बाबुलाई घुमाउन हिँडेको। अमाजु दिजु आउनुभएको थियो अनि देवर बाबु पनि अलिअलि भएको कोसेलीहरू मैले टक्क पठाइदिएँ। दिदीले पनि कोसेली लिएर आउनुभएको थिएँ। अनि कस्तो रमाइलो भयो, पुन्टुले एकदम इन्जोय गरे। के लाउने रे, जुत्ता लाउने रे? ए अनि चाहिँ अब हामी घुम्न जान लागेको। उसको खुसी कस्तो छ, उसको खुसी ह्याप्पी हो र। यो पुन्टुरीले होइन, उसले पनि त्यो म्याग्नेटवाला के अरे विदुर सरले युरोपबाट पनि ल्याइदिनु भयो अरे बाबुलाई। अनि मसँग अलरेडी छ म्याग्नेटवाला, मैले किनिदिइसकेँ भनेको भएर नल्याइदिनु भएको। त्यही ठिक छ, छोडिदेऊ। बाबुले यहाँ टोइज किन्न लगाएको है, यहाँ खेलेर बसेछिन्। कहाँ लिएर जान्छौ त यो बेबी? आबी आबी यता फर्काउनु न, टर्न this way, turn गरेर this way, ल ब्रिङ it back यता। कहाँ लिएर जान्छौ त नि stroller? Whose baby is this? Huh?
Driving stroller.
Driving this stroller. घर आएर खानासाना खाइयो, तरकारी के दाल साग अनि राइस चाहिँ थियो। मैले छिटो छिटो तरकारी बनाएँ। बारीबाट आफ्नै टिपेर ल्याएको करेला अनि बोडी थियो, त्यसलाई चाहिँ मैले अब अँध्यारो छ बत्ती फाल्छु है। त्यसलाई मैले आलु राखेर झट्ट परपरी भुटेर यस्तो मिठो तरकारी बनाएँ। अनि खाने बेलामा त मेरो हस्बेन्डले कस्तो मिठो भएको भन्दै हुनुहुन्थ्यो कि।
सो अब चाहिँ म भोलि चाहिँ म एकदम धेरै बिजी हुन्छु है, त्यही भएर तल गेस्ट रुमको चाहिँ बेडसिटहरू चेन्ज गर्नुपर्ने छ, चेन्ज गरिहाल्छु। अनि लन्ड्रीमा ल्याएर राख्छु नि, एकैचोटि कपडा धुनु सजिलो हुन्छ। सो अब म भने गेस्ट रुमतिर लागेँ। मेरो सबै बेडसिटहरू मात्रै छ, ठिक ठिक भित्रपट्टि पनि बाहिरपट्टि लगाउने बेडसिट मैले निकालेँ। यो बेडसिट चाहिँ अब तल लिएर जान्छु अनि गेस्ट रुममा लगाउँछु। मेरो लिपस्टिक मेरो चिनमा नै लागेछ। आयो बा, बेबी चाहिँ खेल्दैछन् पापासँग। किचनको काम नि मैले सबै सकेँ। रुमको बेडसिट चेन्ज गरौँ। यो सोफा पनि भोलि चाहिँ माथि जान्छ अनि यहाँ चाहिँ अर्कै आउँछ है। म अब यो चेन्ज गरेर यो निकालेर यो लगाउँछु। मेरो गेस्ट रुमको चाहिँ मैले बेडसिट चेन्ज गरेँ अनि सफा सुग्घर गरेर neat and clean. Warm light मात्रै बाल्दा चाहिँ यस्तो देखियो। यो के भन्छ कुसनको दुईवटा कभर चाहिँ मैले लगाएको छैन, किनकि धुनको लागि मैले लिएर जाँदैछु। भोलि धोएर सुकिसकेपछि चाहिँ लगाउने। सो गाइज अब चाहिँ म नुहाइ गर्ने पालो, काम चाहिँ लगभग सकेँ। यता कपडा मिलाएर राख्नु छ, पटाएर राखेको कपडा यसलाई चाहिँ वार्डरोबमा राख्नु छ। यो चाहिँ पुन्टुको रुम हो। म चाहिँ पहिला अब सावर गरेर लिएर आउँछु। नुहाइधुवाइ गरेर आइयो। अब चाहिँ night time skin care routine गर्ने। यो मेडिसिन लगाएको भएर यस्तो फुस्रो फुस्रो निस्किन्छ कि यस्तै डेड स्किनहरू के, अनि त्यो चाहिँ निकाल्न मन लागिहाल्छ, निकाल्यो भने दाग बस्छ भन्छ, तर पनि मन लाग्छ। अब भाइटामिन सी सिरम लगाएर एकछिन मसाज गर्छु म फेसलाई। बाबाको आँगनीमा ठुलो रुख बढ र, बाबाको आँगनीमा ठुलो रुख बढ र, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर हेला नगर, जति छोरी भए नि आफ्नै कर्म खाने हो, जति छोरी भए नि आफ्नै कर्म खाने हो, रुँदै रुँदै अर्काको घर जाने हो, रुँदै रुँदै गए पिँढी छेउमा बस्ने हो, रुँदै रुँदै गएर पिँढी छेउमा बस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो, कसको मुख हेरेर भित्र पस्ने हो। अलि राम्रै स्वरमा गाउन सक्छु कि म, ठिक्क ठिक्क स्वरमा, तर नि आज मलाई यस्तो धोत्रे स्वरमा गाउन मन लाग्यो कि। धोत्रे स्वरमा गाउँदाखेरि कसले के गर्छ र, मेरो मर्जी रे के। आज अहिलेको चोटिको तिजको गीतहरू कस्तो कस्तो आएको छ है। पहिला पहिला के मेरो एउटा तिजको गीत थियो, के अरे हेसेपछि खोज्देऊ न मलाई पोइ भन्ने के। अनि त्यतिखेर गीत गाउँदाखेरि ए छाडा गीत गाएँ भन्थे होइन, संस्कृतिलाई भड्किलो बनाए के के गरे भन्थे। अहिलेको गीतहरू हेर्दा त ओ my God, हाम्रो गीतहरू त कस्तो सोबर के। ल राम्री देखिनँ त म। अब लिप बाम लाउँछु। यो चाहिँ एक्नीको मेडिसिन हो कि मैले लगाएको। लिप बाम लगाइसकेपछि चाहिँ I am ready for the bed. So guys अब भने भिडियो एडिट गर्नुपर्छ, अपलोडमा राख्नुपर्छ अनि बल्ल सुत्नुपर्छ। अरूको काम घरको कामहरू सकेपछि सुत्ने समय हुन्छ, आफ्नो चाहिँ घरको काम सकिसकेपछि फेरि अर्को काम हुन्छ। तर कतिजनाले चाहिँ काम देखाउँछन्, कतिले देखाउँदैनन्। म चाहिँ खासै देखाउँदिनँ। आज बल्ल भन्यो होला सायद, ओहो तपाईँहरूको लागि राति राति बसेर मैले भिडियो एडिट गर्छु अनि अपलोड गर्छु, 3 बज्छ 2 बज्छ अनि त्यहाँपछि सुत्छु। त्यस्तो छैन, त्यस्तो धेरै टाइमै लाग्दैन। 1-1.5 घन्टामा मैले एडिट गरेर पनि पोस्टमा हालिदिइसकेको हुन्छु कि। I mean भोलि 7:30 7 बजी आउँछ नि त मेरो भिडियो। धेरै जसो चाहिँ रेगुलर भएको बेलामा, रेगुलर भएको बेलामा त भन्नु सक्दिनँ कहिले के कहिले के हुन्छ, तर धेरै जसो समयमा चाहिँ भोलि बिहान, आजको भ्लग चाहिँ भोलि बिहान 7देखि 7:30 बिचमा आइपुग्छ। सो आजको यो भिडियो अब म एन्ड गर्छु। एकदमै धेरै रमाइलो भयो, अमाजु दिजु अनि देवर बाबु होइन।
सबै। अनि पुन्टु राजा पनि एकदमै ह्याप्पी छन्, नयाँ टोय किनेर लिएर आइदिनु भएको छ आज पापाले। I mean म पनि गएको थिएँ, हामीले दुवैजनाले अन्त लुडोहरू यताउता, त्यही भएर एकदम ह्याप्पी भएर खेल्दैछन्। सो यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला। Thank you so much for watching. See you all in next video. Till then take care. Bye bye. Lots of love. Good night.